श्री बाबु कृष्ण खत्री र हजुरबुवा श्री मीरा खत्रीजीको जापान बसाइ अत्यन्तै राम्रो रहोस्, उहाँहरूको जापान भ्रमण एकदमै सफल रहोस्, आफन्तीहरूको भेटघाट सधैँभरि यो एकदमै मन मस्तिष्कमा रहिरहोस्, उहाँहरूको यो जापानमा उहाँहरूले चाहेको अनि उहाँहरूले देखेका सपनाहरू सबै पुरा होस् र उहाँ मम्मी र ड्याडी बाबु कृष्ण खत्री र मीरा खत्रीजीलाई फेरि पनि धेरै धेरै धन्यवाद र welcome to Japan and welcome to Barkane Lutayang. अब भने लगत्तै यही समयलाई, यही बेलालाई एकदमै हामीले चाहिँ प्रयोग गर्दै म भने अब हाम्रो बाबु प्रणव खत्री जो आजको यो आकर्षकको केन्द्र हुनुहुन्छ, जसको हामी जन्मदिन मनाउनकै लागि भनेर अत्यन्तै व्यस्त समयलाई पनि एकछिन एउटा कुनामा राखेर बार्कानेसम्म आइदिनु भएको छ तपाईँहरू सबैजनालाई। अब भने म प्रणव बाबुलाई यो अगाडिको बिचको यो केकको अगाडि आइदिन अनुरोध गर्छु र हामी केक काटेर बाबुलाई शुभ आशीर्वाद शुभकामना दिने क्रम गर्छौँ। प्रणव खत्री आफैमा पनि असाध्यै भाग्यमानी, जसले चाहिँ आफ्नो हजुरबुवा हजुरआमा मम्मी र ड्याडीलाई दायाँ र बायाँ राखेर यो जन्मदिन मनाउन पाउनु भनेको त्यो पनि जापान जस्तो देशमा, अझ जापानको राजधानी टोकियोमा पनि यसरी हजुरबुवा हजुरआमा मम्मी ड्याडी अङ्कल आन्टी मामा माइजू सबैजनालाई चाहिँ यसरी आफ्नो दायाँ र बायाँ राखेर हाम्रो बाबुले चाहिँ जन्मदिन मनाउनेछ। अब भने हामी अगाडि बढाउँछौँ हाम्रो बाबुको जन्मदिनको लागि। अघि हाम्रो बाबुले सबैभन्दा पहिला हजुरआमा र हजुरबुवालाई चाहिँ केक खुवाई आफ्नो जन्मदिनको उद्घाटन गरिदिन अनुरोध गर्छु। यसै गरी मम्मी र ड्याडीलाई अनि यसै गरी अङ्कल आन्टीलाई, मामा माइजूलाई, यसै गरी दिदी भाइहरू सबैजनालाई क्रमशः रूपमा चाहिँ केक खुवाई आफ्नो जन्मदिन मनाइदिन अनुरोध गर्छु। धन्यवाद। अहिले प्रणव बाबुलाई चाहिँ जन्मदिनको शुभकामना र शुभ आशीर्वाद दिने क्रम रहेको छ। सबैभन्दा पहिला म हजुरबुवा र हजुरआमाले उहाँलाई चाहिँ बाबुलाई चाहिँ अझ ज्ञानी, अझ सुन्दर भविष्यको राम्रो कल्पना गर्दै अझ भविष्यमा अझ राम्रो राम्रो काम गर्दै जाने शुभ आशीर्वाद र शुभकामना दिने हुनुहुन्छ। यसपछि जन्म दिने मम्मी र ड्याडीलाई शुभकामना शुभ आशीर्वाद दिए लगतै हामी अन्य सबैजनालाई चाहिँ पालै पालो गरी बाबु प्रणव खत्रीलाई चाहिँ जन्मदिनको शुभकामना दिन अनुरोध गर्छौँ। अहिले भने हजुरबुवा र हजुरआमाले नै